हेलो, टाशी देलेक सबैजनालाई, welcome back to my channel, it's me Tshering Lhabsang. अनि आज चाहिँ म एउटा छोटो मिठो भिडियो बनाउँछु सोचेको थिएँ होइन। भिडियो चाहिँ के को बारेमा हो भनेपछि हिजोबाट चाहिँ हाम्रो खेत रोप्ने सुरु भइसक्यो। अब हाम्रोतिर घिलिङतिर चाहिँ होइन, हिजो मार्च 10 थियो होइन, छेवा समथिङ चुकचिक जस्तै हो। अनि त्यसको भिडियो म पहिले बनाइसकेको थिएँ खेत कसरी रोप्छ भनेर, तर पनि म आज तपाईँहरूको लागि म हाम्रो गाउँ मुखियाज्यूले चाहिँ फेसबुकमा यस्तो राम्रो के ट्याक ट्याक फोटोहरू राखेर अनि उहाँले टिबेटनमा लेख्नुभएको छ कि म यता साइड साइडमा राख्छु होइन। सो म चाहिँ यो चाहिँ तपाईँहरूको लागि जुन अब नेपालीबाट भनिरहेको छु होइन। सो सुरुमा एउटा फोटो थियो, म यहाँ राख्छु। सुरुमा थियो उहाँले चाहिँ जो नेल्टिक छिम्बा, यो मेरो टिबेटन चाहिँ राम्रो छैन। यहाँ चाहिँ के भनेको छ भने यो चित्रमा चाहिँ झोपामाथि त्यो हलो र जुवा राखेर खेत जोतेको भनेर यस्तो राम्रो फोटो राखेको, फोटो खिच्नु भएको छ होइन। यता राख्छु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ कर्सुर तोङवा भनेपछि त्यसको चाहिँ अब हाम्रोतिर चाहिँ के गर्छ भने चाहिँ खेत रोप्दाखेरि चाहिँ त्यहाँ हामीले आगो लिएर गयो अनि त्यसमाथि चाहिँ धुपी राखेर अनि त्यहाँ चाहिँ जडीबुटीहरू धेरै सातुमा मिसाएको हुन्छ कि, अनि त्यो चाहिँ खेतमा चाहिँ के भन्नु अब हामीले चाहिँ बाल्छ कि, अनि त्यो बाल्यो भने एकदम राम्रो हुन्छ भन्ने एउटा भनाइ छ होइन, त्यो गरेको। त्यसपछि अर्को छ नङमा कोङसिम्बा भनेको चाहिँ अब हामीले पनि तपाईँहरूतिर पनि आलुहरू रोप्दाखेरि आली लगाउँछ नि त हो, त्यो आली अब हाम्रोतिर चाहिँ फेरि आली लगाउँदाखेरि आलीको धेरै नाम हुन्छ कि, थरी थरीको नामहरू हुन्छ। अब कुनै त्यो ओह्रालो छ भने त्यो पानी कसरी जाने त्यसको लागि उकालो बनाउने, फेरि अलि उकालो छ भने त्यसलाई फेरि अलिकति पानी अलि जानको लागि ओह्रालो बनाउने हो, त्यस्तो नाम थरी थरीको छ होइन। त्यसको पनि उहाँले फोटो राखेको छ, म यता राखिदिन्छु। त्यसपछि अर्को छ नेतेप सिम्ब। त्यसपछि चाहिँ अनि जुन हामीलाई अब उवा हुन्छ नि, त्यो उवालाई छर्कायो अनि छराएर त्यसपछि चाहिँ झोपाले जोत्ने हो, त्यो राख्नुभएको छ फोटो। त्यसपछि अर्को लास्टमा सिङ्कचु सिम्ब भनेको त्यसपछि चाहिँ रोपिस अब रोप सरी जुन त्यो उवा छर्काएर अनि छर्काएर त्यसपछि चाहिँ आली लगाइसकेपछि चाहिँ हामीले पानी हाल्छ क्या, अनि त्यो पानी हालेको फोटो छ भने अर्को चाहिँ राम्रो खाले पानी गइरहेको चाहिँ फोटोहरू थियो होइन। सो एकदम धेरै धेरै thank you Tshering Norbu दाईलाई, यदि तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन। र यति नै हो, मलाई चाहिँ यो भिडियो बनाउन मन लाग्यो। अब मैले बोल्ने क्रममा केही गल्तीहरू पक्कै हुनसक्छ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु र यदि गल्ती भयो भने प्लिज कमेन्ट डाउन। र यति नै हो, भिडियो लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै होर्छे। Bye bye.